नमस्कार, म रेग भण्डारी। यो हाम्रो थर्ड आइसिटी बेस्ड ट्रेनिङ प्रोग्रामको सेकेन्ड सेसनमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र मैले प्रेजेन्ट गर्ने टपिक्स, मेरो प्रस्तुति युबिएल फर अनलाइन एडुकेसन रहेको छ। र यो सेसनमा हामीले युबिएलमा के गर्न सक्छौँ, युबिएल के का लागि र त्योभन्दा पनि अब अहिलेको ट्रेन्डमा यो प्रविधिबाट के के बेनिफिट लिन सकिन्छ, साथै युबिएल अरू लर्निङ म्यानेजमेन्ट सिस्टमभन्दा युबिएल के कसरी फरक छ र यसले सपोर्ट गर्ने सिङ्क्रोनस र असिङ्क्रोनस दुवैको लागि हामीले कसरी यसमा एक्सेस हुने भन्ने कुरा अघि हामीले डेमोन्स्ट्रेसन पनि गऱ्यौँ। तपाईँहरूलाई अहिले यहाँ आउँदासम्म त्यसको बारेमा केही जानकारी पनि भयो होला। अब मैले मेरो यो प्रस्तुति, मलाई लाग्छ म अडिएबल र भिजिबल दुवै छु र केही भयो भने अथवा बुझ्नु भएन अथवा डिस्कनेक्ट भयो भने मलाई हजुरहरूले खबर गर्नुहोला र मलाई त्यसको बारेमा जानकारी दिनुहोला। र अब यति भन्दै म मेरो प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छु। अब मेरो प्रस्तुतिकरणलाई अगाडि बढाउने क्रममा युबिएल फर अनलाइन एडुकेसन 2021 6/26, जुन 26, 2021। र मेरो सानो परिचय, म रेगबहादुर भण्डारी। म अहिले सूचना तथा सञ्चार प्रविधि शिक्षा सानो क्याम्पसमा, सानोठिमी क्याम्पसमा विभागीय प्रमुखको रूपमा कार्यरत छु र विभिन्न सङ्घ संस्थाहरूमा IT कन्सल्ट्यान्टको रूपमा काम पनि गर्दछु। यति भन्दै मेरो प्रस्तुति अगाडि बढाउन म हजुरसँग निवेदन गरेँ। र मैले आजको मेरो विषयवस्तुमा के के कुरामा म छलफल गर्नेछु भने, what is UBL and UBL Cloud, UBL र युबिएल क्लाउड भनेको के हो र यो किन आवश्यक छ र युबिएलमा मोड अफ डेलिभरीहरू कति किसिमका हुन्छन् र युबिएलका युजरहरू कति प्रकारका छन्, एक्सेसिङ कन्टेन्ट्स फ्रम युबिएल, युबिएलमा हामी कसरी कन्टेन्टहरू कसरी एक्सेस गर्ने र युबिएलमा ई एसेसमेन्टको लागि पोर्टफोलियो टास्कहरू, क्विजहरू, एसाइनमेन्टहरू कसरी क्रिएट गर्ने, त्यसलाई कसरी एक्जिक्युट गर्ने र त्यसको कसरी ट्र्याक गर्ने भन्ने कुरामा छलफल गर्नेछु। त्यस्तै युबिएल तपाईँहरूले मोबाइल एप्स अथवा मोबाइलमा डेस्कटप भर्सनमा हेर्न सक्नुहुन्छ, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। तर यो प्रस्तुत गर्नुभन्दा अगाडि मैले अलिकति हजुरहरूलाई यो सर्टेन ग्राउन्ड रुल्सहरू, पोजिटिभ माइन्डसेट र एग्रिमेन्ट्स फर the सक्सेसको लागि अलिकति मेरा प्रस्तुतिहरू यहाँ मैले छलफल गर्नेछु। र यो वास्तवमा तपाईँ हामीले धेरै प्र्याक्टिस गर्दै आएको कुरा र तपाईँ हामी एउटै रोलमा छौँ। अब मैले स्टुडेन्टको रूपमा तपाईँहरूले लिने कुरा पनि भएन, किनभने तपाईँ हामी एउटा धेरै ठाउँमा एउटै लेभलमा काम गर्ने शिक्षक शिक्षिका भएको हुँदाखेरि यो रुलहरू मैले तपाईँहरूलाई इम्पोज गर्ने भन्दा पनि हामीले सेयर गर्नुपर्छ भन्ने हिसाबले हो। I commit to participate completely. मैले यो यहाँनिर कुरा राख्दाखेरि कुनै पनि ट्रेनिङमा हामी प्रेजेन्स भइसकेपछि पूर्ण रूपमा पार्टिसिपेट हुनुपर्छ भन्ने हो। त्यस्तै रेस्टरुमहरू, ब्रेकहरू सकेसम्म ब्रेक टाइममा अथवा एलोकेटेड टाइममा गर्ने अथवा इमर्जेन्सी पऱ्यो मात्रै त्यस्ता कुराहरू उपयोग गर्दा राम्रो हुन्छ। र त्यस्तै कम्फर्ट जोनहरूमा का कुराहरू र कुनै पनि प्रोग्राममा सकेसम्म 5 minutes early before the every session, सकेसम्म हामी जति छिटो अथवा समयभन्दा अगाडि पुग्छौँ, हामीलाई एक्सक्युज र आधारहरू कम हुन्छ। यति भन्दै मैले यहाँहरूलाई अर्को स्लाइडतिर लान चाहेँ। अनि अर्को ग्राउन्ड रुल्स अथवा पोजिटिभ माइन्डसेटमा के छ भने, I commit to show the respect and cooperation by joining the applause and clapping। हामीले कुनै पनि काम गर्दाखेरि कसैले केही प्रस्तुति राख्ने अथवा केही जिज्ञासा राख्ने अथवा आफ्नो भनाइहरू राख्दाखेरि सकेसम्म रेस्पेक्ट गर्ने, डिस्करेज कम गर्ने र राम्रो काम गर्दाखेरि अलिकति ग्रिटिङ्सहरू गर्नुपर्ने गर्दाखेरि अलिकति हामी पोजिटिभ माइन्ड भाइबमा मुभ हुन्छौँ कि भन्ने कुरा हो। त्यस्तै कुनै पनि कुरामा साथीत्वको भावनाले अथवा स्वतन्त्र रूपले काम गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने कुरा छ। अनि अर्को हामीले जहिले पनि कुनै टपिक्स हेर्छौँ र ट्रेनिङ लिँदाखेरि हाम्रो भनाइहरू के छ भने, we jump to the conclusion, हामी तुरन्तै निष्कर्षमा पुग्छौँ। विषयवस्तु त्यहाँ के राख्ने छ भन्दा टपिक्स हेर्ने बित्तिकै आज यस्तो टपिक्स रहेछ, यति त मलाई पहिले आइहाल्छ नि, मैले पहिले गरेको छु भन्ने कुराहरूतिर हामी कन्क्लुजन निष्कर्षतिर लाग्ने। त्योभन्दा पनि हामी ओपन माइन्ड रहेर वास्तवमा आज नयाँ यो विषयमा मलाई जानकारी हुँदा हुँदै पनि केही नयाँ पो छ कि भनेर अलिकति ओपन माइन्डेड भएर बसियो भने पक्कै पनि केही सिकिन्छ होला भन्ने कुरा एउटा ग्राउन्ड रुल्स जस्तो लाग्छ मलाई। त्यस्तै केही कुरा सोध्नु पर्यो भने पनि आफ्नो पालोहरू कुरिदिने भन्ने कुरा। अनि अर्को कुनै पनि डेलाई अथवा कुनै पनि काम गर्दाखेरि हामीले सकेसम्म यसलाई प्रोडक्टिभ बनाउनतिर लागियो भने राम्रो हुन्छ होला। मैले अहिले यति नै कुरा राखेँ। यसपछि म चाहिँ यो हाम्रो इन्टरनेटको बारेमा नेटिक्युटी सम्बन्धी, हामी जब इन्टरनेटमा हुन्छौँ तब हाम्रो अनलाइन बिहेभियर कस्तो हुनुपर्छ त भन्नेको अलिकति ग्राउन्ड रुलको कुराहरू, माइन्डसेटको कुराहरू कुरा गर्नेछु मेरो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि। मेरो प्रस्तुतिकरणलाई अगाडि बढाउने क्रममा हामीले केही पोजिटिभ माइन्डसेटका कुराहरू गऱ्यौँ। अब मैले वास्तवमा हजुरहरूलाई यो नेटिक्युटी, जब हामी इन्टरनेटको दुनियाँमा हुन्छौँ तब हामीले के सोच्नुपर्छ भने भौतिक दुनियाँमा जस्तै इन्टरनेटको दुनियाँमा पनि तपाईँको बिहेभियरहरूलाई, तपाईँको चालचलनलाई मोनिटरिङ भइरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि हामी जसरी भौतिक दुनियाँमा हाम्रो चालचलन, बानी बेहोरा, अटायरहरू कसरी प्रस्तुत गर्ने, कसरी बोल्ने भन्ने कुराहरूको बारेमा ख्याल राख्नुपर्छ भने इन्टरनेटमा पनि तपाईँहरूले त्योभन्दा अझ सजिलो तरिकाले तपाईँले के कुरा कहाँ भिजिट गर्नुभयो, तपाईँ कतिपटक त्यो साइटमा भिजिट गर्नुभएको छ, के के कुरामा क्लिक गर्नुभयो, के के कुरामा तपाईँले स्किप गर्नुभयो र अरू के के कुराहरूमा तपाईँले त्यहाँनिर भिजिट गरेर अथवा सर्च गर्दाखेरि अथवा तपाईँले कुनै एउटा वर्डहरू सिलेक्सन गर्दाखेरि, लेख्दाखेरि कस्तोसम्म शब्दहरू सिलेक्सन चयन गर्नुभएको छ भन्ने कुरा समेत ट्र्याकिङ गर्न मिल्ने भएको हुँदाखेरि हामीले यो इन्टरनेटको दुनियाँमा भौतिक दुनियाँमा भन्दा सजिलोसँग तपाईँको ट्रान्सपेरेन्सी देखिने भएको हुँदाखेरि हामीले यो नेटिक्युटी भन्छौँ। इटिक्युटी भनेको म्यानर हो, बानी बेहोरा हो, चालचलन हो। त्यस्तै नेटमा जब हामी इन्टरनेटमा जान्छौँ हामीलाई नेटिजन भनिन्छ र नेटिजनहरूले यो इन्टरनेटको दुनियाँमा अथवा यो भौतिक भर्चुअल वर्ल्डमा के के कुराहरू, कस्तो बानी बेहोरा अनलाइनमा प्रस्तुत गर्नुपर्दछ भन्ने कुरालाई नेटिक्युटीले रिप्रेजेन्ट गर्छ। त्यसैले हामी जब अनलाइनमा हुन्छौँ हामीले के बुझ्नु पर्यो भने भौतिक दुनियाँमा जस्तै इन्टरनेटको दुनियाँमा अथवा भर्चुअल वर्ल्डमा पनि हाम्रा गतिविधिहरू रेकर्डेड भएका छन्, रेकर्ड हुन सक्छ, त्यसलाई ट्र्याक गर्न सकिन्छ, त्यसको डेटा एनालाइसिस गर्न सकिन्छ। त्यसैले हामी जब अनलाइनमा हुन्छौँ हाम्रो बिहेभियरहरू डिसेन्ट हुनुपर्छ, एटायरहरू राम्रो हुनुपर्छ, वर्ड सिलेक्सनहरू राम्रो हुनुपर्छ र सिग्नलिङहरू र अफेन्सिभ ग्राफिक्सहरू डिस्प्ले गर्नु हुँदैन भन्ने कुराहरूमा हामीमा सचेतना हुनुपर्छ र त्यसको बारेमा हामी कहाँ जानकारी हुनुपर्दछ। र यति भन्दै मैले यहाँनिर हजुरले के कुरा राख्न चाहेँ भने जब हामी त्यसो भए इन्टरनेटमा के गर्ने त, नो भन्ने, नोको कुरामा हामी के नगर्ने त भन्ने कुरामा सकेसम्म क्यापिटल लेटरमा टाइप नगरौँ, मेमेजहरू क्रिएटिङ नगरौँ र यो म्युजिक एन्ड डिस्ट्र्याक्टिङ साउन्डहरू जब हामी इन्टरनेटमा हुन्छौँ, हामीलाई लाग्छ हामी विभिन्न यो कम्प्युटर भनेको त मल्टिमिडिया हो, हामी धेरै कामहरू मल्टिटास्किङ हो, हामीले एकैपटक धेरै काम कुरा गरिरहेका हुन्छौँ। त्यसैले हामी म्युजिक पनि सुनिरहेको हुनसक्छ र त्यो म्युजिकले अरूलाई डिस्ट्र्याक्ट गरेको हुनसक्छ। त्यसैले त्यसको बारेमा हामीसँग नलेज छ कि छैन, अरूलाई डिस्ट्र्याक्ट नगर्ने कुराहरू, सिग्नलिङहरूका कुराहरू र त्यस्तै अफेन्सिभ ग्राफिक्स र वर्डहरू। आजभोलि तपाईँहरूले सुन्नुभएको छ होला, धेरै धेरै केसमा मैले एउटा राष्ट्रिय सभाको सदस्यले एउटा शब्द भन्नुभएको थियो, त्यो शब्द थियो मै मरेपछि डट डट है। त्यो भएको हुँदाखेरि उहाँले त्यसले गर्दाखेरि धेरै त्यसको उहाँले धेरै क्रिटिसाइज गर्नु पर्यो, उहाँले धेरैले माफी माग्न लगाए। त्यस्तै अहिले आएको छ निशा सुनुवारको केसहरू र त्यसमा चाहिँ तपाईँले एउटा भनौँ न अब एउटा रेकर्डलाई लिएर धेरै डिबेटहरू आइरहेको छ। त्यस्ता कुराहरू अब वर्ड सिलेक्सनमा जुन जातिको कुरा गरिएको छ त्यसले गर्दा पनि त्यो ध्यान दिनुपर्छ भन्ने कुराहरू हो, किनभने अहिले त्यो कुरा यो सोसियल मिडियाले गर्दा बढी हाइलाइट भएको छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने इन्टरनेटको दुनियाँमा हुँदाखेरि तपाईँले बोल्ने शब्दहरू, तपाईँले प्रयोग गर्ने ग्राफिक्सहरू, इमेजहरू, डिस्प्ले गर्ने इमेजहरूको पनि सिलेक्सन गर्दाखेरि अथवा हामी जब छान्ने प्रक्रियामा धेरै सचेतना अपनाउनु पर्दछ भन्ने कुराहरू हो। र यसमा मैले यहाँनिर नो भनेर के के कुरा गर्न सकिँदो रहेछ त, के के कुरा गर्नु हुँदो रहेछ त भनेर यहाँनिर मैले यहाँहरूसँग निवेदन गरेँ। त्यसपछि अब जब डिस्टेन्समा हुन्छ हामीले के गर्ने त भन्दाखेरि काइन्ड विथ वर्ड्स, हामीले शब्द सिलेक्सन एकदमै काइन्ड वर्डहरू, पपुलर वर्डहरू, पपुलर भन्न खोजेको के भनेपछि राम्रा शब्दहरू है, चिप पपुलारिटीको लागि शब्द होइन कि राम्रा शब्द जसले केही गहन अर्थ राख्छ। त्यस्तै तपाईँको प्रेजेन्टहरू, तपाईँको प्रेजेन्ट कस्तो हुनुपर्छ र डिस्ट्र्याक्टिङका फ्याक्टरहरू हुनु भएन। त्यसै तपाईँको एप्रोप्रिएट अटायरहरू, यहाँनिर मैले के भन्ने गरेको छु भने हामी अनलाइन क्लास हुँदाखेरि माथि टाइसुटमा हुने, तल चाहिँ हाफ प्यान्टमा बस्ने, अथवा हाम्रो भनौँ बेडरुममा पल्टिरहेछ अनि क्लास ल्याइरहेछ, त्यो तपाईँको बाध्यताले गर्दा त्यसो भएको छ कि तपाईँले इग्नोर गरेर गर्नुभएको छ भन्ने कुराले अर्थ राख्छ। त्यस्तै तपाईँ सकेसम्म एउटा लिडरसिप लिएर अगाडि बढ्नु पर्यो। र अर्को कुरो यहाँनिर अनलाइनमा अघि पनि हामीले फेस गर्यौँ, सर मेरो खै मेरो पालो आएन, मेरो आइडी मिलेन भन्ने कुराहरू एट अ टाइम धेरैले हिट गरिराख्नु भएको छ, धेरैले एक्सप्रेस गरेर भनिराख्नु भएको छ। त्यसको लागि के हुनु पर्यो, अलिकति तपाईँले प्यासन हुनु पर्यो, वेट गर्नु पर्यो, आफ्नो पालो कतिखेर आउँछ भन्ने कुराहरूले हेर्नु पर्यो। त्यस्तै हामीले पढाउँदाखेरि भौतिक रूपमा पढाउँदाखेरि के भन्छौँ भने फिजिकल्ली पनि हामी I contact हुनु पर्यो भन्छौँ। जब हामी I contact हुनु पर्यो भन्छौँ भने यसको मतलब के हो भने I contact गरिराख्ने भने होइन कि पढ्दाखेरि तपाईँले बोल्दाखेरि तपाईँले भन्न खोजेको कुराहरू त्यहाँनिर एक्सप्रेस भएको हुनु पर्यो, अथवा तपाईँले भन्न खोजेको कुरा क्लियरली पोइन्ट गरेर भन्न खोज्नु भएको छ, त्यो तपाईँको आई कन्ट्याक्टले धेरै अर्थ राख्छ। त्यसैले हामीले भर्चुअल वर्ल्डमा चाहिँ क्यामेरातिर हेरेर अथवा क्यामेरामा फोकस गरेर बोल्न सकियो भने सर्टेन डेलिभरीका कुराहरू राम्रा हुन्छन्। So be present and look into the camera. यति यो मैले यस इन्टरनेटको दुनियाँमा यो नेटिक्युटीले फलो गर्ने कुरा यस हो भने नो भन्ने कुरामा यो फलो हुनुपर्दछ भन्ने कुराहरू मैले यति कुरा यहाँनिर निवेदन गर्न चाहेँ। अब तपाईँहरूलाई यसपछि म ठ्याक्कै अलिकति तपाईँहरूले कस्तो छ भने यो इन्टरनेटको दुनियाँमा हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सोसियल मिडियासँग, सर्च इन्जिनहरूसँग, विभिन्न एप्लिकेसनसँग हामी खेलिरहेका हुन्छौँ। हाम्रो त्यो एकाडेमिक पार्ट नहोला, हाम्रो त्यो प्रोफेसनल पार्ट नहोला, तर हामी इन्टरटेनको रूपमा अथवा अरू कुनै तरिकाले त्यसलाई युज गरिरहेका हुन्छौँ होइन। त्यसैले हामीले डे बाई डे आजभोलि इन्टरनेटको दुनियाँले डेटाहरू, धेरै किसिमको डेटाहरू क्रिएट गरेको छ। यसमा मैले यहाँनिर हजुरहरूलाई तपाईँ जस्तो ट्विटरबाट 500 मिलियन्स डेटा जेनेरेट हुँदो रहेछ पर डे, फेसबुकबाट 4 पेटाबाइट अफ डेटा जेनेरेट हुँदो रहेछ, 350 फोटोजहरू अपलोड हुँदो रहेछ, 350 millions of photos upload हुँदो रहेछ, 65.65 billions म्यासेजहरू सेन्ड हुँदो रहेछन्, 3.5 billions of search in कुराहरू सर्च हुँदो रहेछ, 4 terabytes of data चाहिँ कनेक्टेड कारबाट, इन्टरनेट अफ the थिङ्सबाट जेनेरेट हुँदो रहेछ। त्यसैले यहाँनिर मैले कुरा राख्न खोजेको के भनेपछि हामीले यो आइसिटी अथवा लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा कुनै पनि टेक्नोलोजी कुराहरू अब हामीले यो दैनिक जीवनमा हाम्रो अपरिहार्य भएको छ अथवा यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हो। किन भन्दाखेरि तपाईँले प्रत्यक्ष अप्रत्यक्षमा internet of the things different electronics ग्याजेटसँग play गरिरहेको छ, त्यसले डिफ्रेन्ट स्ट्रक्चर अनस्ट्रक्चर डेटाहरू जेनेरेट गरिरहेको हुन्छ। भनौँ तपाईँको ग्रेड सिट स्ट्रक्चर डेटा हो, तपाईँको पेरोल स्ट्रक्चर डेटा हो, तर तपाईँले फेसबुकमा अपलोड गरेको म्यासेज, म्यासेन्जरमा सेन्ड गरेको म्यासेज, टिकटकमा रेकर्ड गरेको भिडियो, त्यसको पनि अर्थ छ, तर त्यसको अर्थ चाहिँ तपाईँले स्ट्रक्चर्ड फर्ममा पाउनुहुन्न। यसरी यसले यसरी मिलाउनु पर्छ भन्ने हुँदैन, त्यसलाई म्यानेज गर्ने तरिकाहरू छुट्टै हुनसक्छ। त्यसैले हामीले त्यसको बारेमा अलिकति थाहा पाउन आवश्यक छ भन्ने हिसाबले मैले यहाँनिर प्रस्तुत गर्न चाहेँ। त्यसै मैले अब हजुरहरूले पहिलेदेखि जानिरहेको बुझिरहेको कुरा सानो टर्म आइसिटी, आज भनौँ मैले लर्निङ म्यानेजमेन्ट सिस्टम पढाउनुभन्दा अगाडि यो तपाईँको आइसिटीको डेफिनेसन के त, कसरी भन्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले यहाँनिर प्रस्तुत गर्न खोजेँ। यसमा के नेर भन्न खोजेको छ भने सूचना तथा सञ्चार प्रविधि भने के हो भन्ने भन्दाखेरि मैले यसलाई चाहिँ पिक्चरबाट, पिक्चर स्पिक्स 1000 वर्ड्स भन्छ, त्यसैले त्यसबाट म यहाँहरूलाई जानकारी दिन चाहन्छु। तपाईँको यो सुरुमा जब कम्प्युटर इन्भेन्ट भयो त्यो बेलामा कम्प्युटर यो साइजमा थियो, टेलिफोन यस्तो थियो, टेलिभिजन यस्तो थियो। जब इम्प्रुभ भयो computer room, mainframe computer, big size computer change into desktop, big telephone change into the analog telephone, black and white television change into the CRT। अलिकति सुधारिएपछि जब प्रविधिमा अलिकति सुधार गरियो त्यसपछि यो अवस्थामा आयो। जब टेक्नोलोजी डिजिटाइज भयो, राइट, हाम्रो डिजिटाइज भन्नाले जब पहिले पुरानो के टिभीहरूमा तपाईँले एन्टिनाबाट सिग्नलहरू, एनालग सिग्नलहरू क्याच गरेर च्यानलहरू हेरेको अनुभव छ। अब अहिले आएर त्यो एनालग सिग्नल काम छैन। अब अहिले तपाईँले सेटअप बक्स राखेर त्यसलाई डिजिटाइज गर्नुभएको छ र जब डिजिटाइज भइसकेपछि डेस्कटप ल्यापटपमा चेन्ज भयो, एनालग फोन सेलफोनमा चेन्ज भयो र सिआरटी एलसिडीमा चेन्ज भयो। यो तिनटै प्रविधि कन्भर्ज भएर अहिले नयाँ प्रविधि बनेको छ, जसलाई हामी आइसिटी भन्छौँ, जसलाई हामी आइसिटी भन्छौँ। यो आइसिटी भनेको तपाईँको सिम्पल अब भन्नुपर्दाखेरि यो जुन डिभाइस देखाएको छ स्मार्टफोन, त्यसै यो एउटा उदाहरण हो। तर यसलाई हामीले भन्नुपर्दाखेरि यो आइसिटी भनेको कम्प्युटर टेक्नोलोजी, टेलिकम्युनिकेसन टेक्नोलोजी र टेलिभिजन टेक्नोलोजीको एउटा फ्युजन हो, फ्युजन अथवा कन्भर्ज टेक्नोलोजी हो, जसले हामीले आजभोलि कम्प्युटरले दिने सुविधाहरू, टेलिफोनले दिने सुविधाहरू, टेलिभिजनले दिने सुविधाहरू अथवा तिनीबाट हामीले के काम गर्न सक्छौँ, तिनले जेनेरेट गर्ने डेटाहरूसँग म्यानिपुलेट गर्ने, तिनले दिने त्यसमा काम गरेर त्यसलाई युज गरेर हामीले लिने बेनिफिट्सहरू, सबै कुराहरू हामी एउटा स्मार्ट डिभाइसबाट पाउन सक्छौँ अथवा त्यसलाई उपयोग गर्न सक्छौँ। यही नै आइसिटीको डिफिनेसन हो। यति कुरा मैले यहाँहरूसँग निवेदन गरेँ। अब त्यसपछि अब के त यही स्मार्ट टेक्नोलोजीमा हामी सीमित हुन्छौँ अथवा के छ भन्दाखेरि हाम्रो इनोभेसनहरू अहिले पनि कन्टिन्यू भइरहेको छ। हामी कहाँ जान्छौँ भन्ने कुरा भविष्यमा हाम्रो फोर्थ इन्डस्ट्रियल 4.0 आउँछ भने भोलि इन्डस्ट्रियल 5.0 आउँदा हामी कहाँ हुन्छ अथवा सोसाइटी 5.0 भन्छ, त्यो अवस्थामा हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीले प्रेडिक्ट गर्न सक्छौँ र योभन्दा पक्कै पनि राम्रो प्रविधि आउनेछ भन्ने हो। र अब मैले मेरो विषयवस्तु ठ्याक्कै विषयवस्तु यहाँनिर स्मार्ट you learning भएको हुँदाखेरि तपाईँहरूलाई मैले यहाँ 2014को कुरा गर्नुभन्दा अगाडि यहाँनिर मैले 2004देखि 2002देखि 4सम्म भएको प्रविधि के हो भन्ने कुरा प्रस्तुत गर्न चाहेँ। यो e learning, learning with computers। त्यसपछि 2006 to 8मा m learning, learning with mobiles, smart learning, learning with smartphones, U learning, learning with any device, any technology, anywhere, any time। कुनै पनि प्रविधिबाट कुनै पनि समयमा जब हामी एउटा प्रविधिको प्रयोग गरेर अध्ययन अध्यापन गर्न सक्छौँ अथवा शिक्षण सिकाइ व्यवस्थापन गर्न सक्छौँ, त्यसलाई हामी you learning भन्छौँ। सो हाम्रो थिमै आज के छ भनेपछि युबिएल फर अनलाइन एडुकेसन। जब हामी युबिएल फर अनलाइन एडुकेसन भन्छौँ भने यसमा यहाँनिर के बुझ्नुपर्ने कुरा के छ भने युबिक्युटस बेस्ड लर्निङ भनेको एउटा प्लेटफर्म हो, जुन प्लेटफर्मले हामीले एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम अथवा सिकाइ व्यवस्थापन प्रणालीको लागि सहजीकरण गर्दछ र यसको इन्फ्रास्ट्रक्चरहरू कोरियामा होस्ट गरिएको छ र त्यसबाट हामीले बेनिफिट लिने अथवा तपाईँहरूलाई आवश्यक पर्यो भने त्यसको लागि सहयोग गर्ने र त्यो प्रविधिबाट हामी कसरी यो दुवै सिङ्क्रोनस र असिङ्क्रोनस मोडमा पढाउन सक्छौँ भन्ने कुराको प्रस्तुति हामी डिटेलमा जानेछौँ। र अब यहाँनिर हजुरहरूलाई भन्नुपर्दाखेरि युबिक्युटस लर्निङ भनेको ubiquitous based learning, UBL, study anywhere, any way, anywhere, any time। यसलाई युबिक्युटस बेस्ड लर्निङ भनिन्छ। यो भनेको एउटा हाम्रो सफ्टवेयर प्लेटफर्म हो र त्यो प्लेटफर्मबाट हामीले सिकाइ व्यवस्थापन प्रणालीमा कुनै पनि समयमा, कुनै पनि ठाउँबाट, कुनै पनि माध्यमबाट पढाउन सक्छौँ भन्ने हो। पठन पाठनका गतिविधि सञ्चालन गर्न सकिन्छ भन्ने हो। त्यस्तै अब हामीले युबिक्युटस लर्निङ मात्रै भएन, लर्निङको एचिभमेन्टलाई मेजर गर्नलाई त हामीले टेस्ट गर्नु पर्यो, हामी त टेस्टिङमा जानु पर्यो। त्यसको लागि प्लेटफर्म छ युबिक्युटस बेस्ड टेस्ट, युबिटी भनेर, युबिटी भनेर। अनि त्यसपछि तपाईँको टेस्ट एउटा समेटिभ हुन्छ। हामीले समेटिभको मात्रै कुरा गरे हुनसक्छ, तर होइन, समेटिभ भन्दा पनि आजभोलि हामी फर्मेटिभमा जानुपर्ने हुन्छ। त्यसैले हामीले ubiquitous based portfolio, managing a history of education अथवा स्टुडेन्टको प्रोग्रेस ट्र्याकिङ कसरी गर्न सकिन्छ भनेर युबिक्युटस बेस्ड पोर्टफोलियोमा हामीले फोकस गर्छौँ। अथवा हामीले के बुझ्नु पर्यो भने युबिएलमा तिन किसिमको एडमिन तरिकाले काम, तिन किसिमले काम गर्न सकिन्छ। एज अ एडमिनिस्ट्रेटर उसले डिफ्रेन्ट कोर्स एसाइनमेन्टदेखि लिएर स्टुडेन्टको ग्रेडिङहरूदेखि लिएर हेर्नुपर्ने हुन्छ भने, एज अ टिचर पेडागोजीको कुराहरू हेर्नुपर्ने हुन्छ भने, स्टुडेन्टले विभिन्न आफ्नो एसाइनमेन्टहरू समयमा बुझाउनु पर्नको लागि आफैले क्रिएट गर्ने र त्यसमा आफूले पनि के गरेको छ भने हेर्न पनि मिल्न सक्ने एउटा पोर्टफोलियो बनाउन सकिन्छ। त्यसैले मैले यहाँनिर के प्रस्तुत गर्न चाहेँ भने हजुरहरूलाई यो युबिएल, युबिक्युटस बेस्ड लर्निङ अथवा युबिक्युटस बेस्ड टेस्टबाट हामीले सिङ्क्रोनस असिङ्क्रोनस दुवैमा काम गर्न सक्छौँ। यो हामीलाई सजिलो प्रविधि छ भनेर यहाँहरूसँग राख्न चाहेँ। यो हामीले नेपालमा यसलाई प्रयोग गरेका थियौँ। यसमा हामीले विभिन्न स्कुलहरूमा गएर युबिटीका टेस्टहरू, युबिएल सम्बन्धी ट्रेनिङहरू कन्डक्ट गरेको थियौँ। त्यसलाई मैले यहाँनिर एउटा पिक्चरको रूप माध्यममा राखेँ। अब यसलाई मैले छोटकरीमा भन्नुपर्दाखेरि युबिएल अथवा युएलएमएस भनौँ, ubiquitous based learning management system अथवा युबिएल जे नाम दिनुहोस्, यो भनेको एउटा सफ्टवेयर प्लेटफर्म हो, सफ्टवेयर हो, एप्लिकेसन हो, जसले हामीलाई कुनै पनि कोर्स क्रिएट गर्नेदेखि लिएर कुनै पनि पेडागोजीलाई टेक्नोलोजीमा इन्टिग्रेट गर्नेदेखि लिएर स्टुडेन्टको एसाइनमेन्टहरू सबमिसनदेखि लिएर त्यसको ग्रेडिङ गर्नेदेखि लिएर सम्पूर्ण कामहरूमा यसले सहयोग गर्दछ र योबाट हामीले धेरै बेनिफिटहरू लिन सक्छौँ। र यसको बारेमा हामीले यो पिक्चरले पनि धेरै कुराहरू के के गर्न सक्छौँ, तपाईँले एसेसमेन्टका कुराहरू होला, पेडागोजीका कुराहरू होला, लेक्चर डेलिभरीका कुराहरू होला, डेमोन्स्ट्रेसनका कुराहरू होला, ब्रेन स्टर्मिङका कुराहरू होला, राइट, एसाइनमेन्टका कुरा, टुलहरूको कुरा होला, त्यस्तै सबै कुराहरू हामी यहाँनिर गर्न सक्छौँ। अब मैले यहाँनिर युबिएलको धेरै डेफिनेसन दिइसकेको हुँदाखेरि यसलाई म सरर पढ्न चाहन्छु। UBL stands for Ubiquitous Based Learning and it's a user friendly learning platform for online and remote learning। यो रिमोट लर्निङको लागि हो, अनलाइन लर्निङको लागि हो, where teacher educator can prepare learning material, course materials, manage them with systematic manner, deliver them to learner, and also assess the learning outcomes। Main कुरा भनेको एसेसिङ the learning outcomes. अब यहाँनिर अघि मैले धेरै कुराहरू गरिसकेँ। हामीले यो प्रविधि जुन युएलएमएस युज गर्छौँ, त्यो एउटा पहिलो कुरा त यसको इन्टरफेस युजर फ्रेन्डली छ। जब कुनै पनि एप्सहरू युजर फ्रेन्डली भएन भने हामी त्यसै त्यसको लङ लास्टिङ हुँदैन र धेरैले रुचि पनि राख्दैनन्। त्यस्तै यो युबिएलमा कन्टेन्ट क्रिएसन चाहिँ हामी सिम्पल ड्र्याग एन्ड ड्रप कन्सेप्टबाट हामी गर्न सक्छौँ। तपाईँले मल्टिमिडिया कन्टेन्ट सजिलो तरिकाले जेनेरेट गर्नुहुन्छ। यसको लागि प्रोग्रामिङ कोडहरू पनि आवश्यक पर्दैन र कन्टेन्ट एक्सेस गर्नलाई पनि सजिलो छ। हाम्रो कन्टेन्ट भ्युवर भन्ने एउटा टुल छ। त्यो कन्टेन्ट भ्युवरमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ गएका सबै कुराहरू सजिलोसँग सिङ्गल क्लिकमा देख्न सक्नुहुन्छ र यसलाई हामीले इन्टरेक्टिभ बनाउन सक्छौँ डिफ्रेन्ट फर्मेटिभ एसेसमेन्टका टुलहरूको माध्यमबाट। र अर्को भनेको यो युबिएल क्लाउड सिङ्क्रोनस र असिङ्क्रोनस दुवै मोडमा चल्छ। यसको फाइदै भनेको यही हो। र अहिले यो युबिएल क्लाउड एआई बेस्ड एसेसमेन्टमा पनि युज गरिएको छ र हामीले यसलाई आजभोलि अनलाइनमा यो विभिन्न ठाउँमा पाइलटिङ रूपमा काम गरिरहेका छौँ। र अघि मैले भनिसकेँ, सिङ्क्रोनसले हामीलाई फेस टु फेसको कुरामा, जसरी हामी भौतिक रूपमा फेस टु फेस हामी भेट भएर अथवा एउटै समयमा, एउटै क्लासमा, एउटै एरिया ठाउँमा उपस्थित भएर हामी पढ्थ्यौँ भने असिङ्क्रोनस मोडमा चाहिँ यसलाई हामी सेल्फ पेस्ड अथवा मलाई मेरो टिचरले, मेरो इन्स्ट्रक्टरले म कहिले मलाई चाहिँ पढ्ने मेटेरियल राखिदिनुहुन्छ, त्यो मैले कहिले एक्सेस गर्न पाउँछु र मैले सबमिसन गर्ने डेट कहिले हो, कुन डेटमा मैले सबमिसन गर्नुपर्छ, कुन डेटमा मेरो ड्यु डेट छ, कहिले डेडलाइन क्रस हुन्छ र मेरो एसेसमेन्टका ट्र्याकिङहरू कसरी, एसेसमेन्टहरू रिजल्टहरू इन्स्ट्यान्टली कसरी डिस्प्ले हुन्छ भन्ने कुराहरू सबै हेर्न सकिन्छ। त्यसैले यहाँनिर मैले यहाँनिर पिक्चरबाट देखाउन चाहेँ, GoToMeeting, Zoom, Google Meet, Cisco Web, Microsoft Team र युबिएल क्लाउड, यो सबै सिङ्क्रोनस मोडहरू हुन्। अहिले हामी योभन्दा अगाडि हामी जुमबाट जोडिएका थियौँ, अहिले हामी यो क्लासको लागि युबिएल युज गरेको छौँ। त्यस्तै गुगल मिट पनि प्रयोग गरिरहेका छौँ। त्यसैले यो जब सिङ्क्रोनस मोडको कुरा गर्छौँ अथवा यस्ता टुलका कुरा गर्छौँ, यसमा विद्यार्थी र इन्स्ट्रक्टर अथवा विद्यार्थी हामी जो प्रोग्राममा पार्टिसिपेट हुने हो, एउटै समयमा पार्टिसिपेट हुनुपर्छ। हामी विभिन्न ठाउँमा पनि समय चाहिँ एउटै हुनुपर्छ र त्यसलाई कनेक्सन गर्ने माध्यम मात्रै यिनीहरू हुन्। त्यस्तै यहाँनिर मैले अलिकति हजुरहरूलाई यो गुगल क्लासरुम, यो असिङ्क्रोनस मोड हो, इजी क्लासरुम असिङ्क्रोनस मोड हो, मुडल असिङ्क्रोनस मोड हो, युबिएल असिङ्क्रोनस मोड हो। भनेपछि यो दुवै ठाउँमा तपाईँले युबिएल देख्नु भएको छ। भनेको यो टेक्नोलोजी चाहिँ दुवै सिङ्क्रोनस र असिङ्क्रोनस मोड दुवैको लागि युज हुन्छ भन्ने हो। यति कुरा मैले यहाँनिर निवेदन गरेँ। त्यसपछि यहाँको डिफ्रेन्ट सानो तरिकाले यो synchronous occurs at the same time, एउटै समयमा हुने र तर विभिन्न ठाउँबाट, फरक ठाउँबाट एउटै समयमा उपस्थिति जनाउन सकिने मोड सिङ्क्रोनस हो। भिन्दा भिन्दै ठाउँ समयमा भिन्दा भिन्दै ठाउँबाट उपस्थिति जनाउने असिङ्क्रोनस मोड हो। यसमा स्टुडेन्ट र instructor should be online at specific time. Student and instructor are free to complete the work their own pace. यो असिङ्क्रोनस मोड स्पेसल्ली के को लागि हो भने सेल्फ स्टडीको लागि हो, स्वअध्ययनको लागि हो। र यो सिङ्क्रोनस मोड भनेको चाहिँ इन्टरेक्सनको लागि हो, डिस्कसनको लागि हो र जसले गर्दाखेरि केही क्वेरिजहरू क्लियर हुन्छ भन्ने कुरा हो। असिङ्क्रोनसको मोडको पनि आफ्नो बेफाइदा छ, सिङ्क्रोनस मोडको पनि आफ्नो बेफाइदा छ। दुवैका स्ट्रेन्थ र विकनेस हुँदाहुँदै पनि एक अर्कालाई मैले सेल्फ स्टडी गरेर केही बुझ्न सक्छु, केही कुरा बुझ्छु र जब कन्फ्युज हुन्छ, मलाई सिङ्क्रोनस मोडमा स्विच गर्नुपर्ने हुन्छ अथवा मैले मेरो इन्स्ट्रक्टरसँग भेट गर्नुपर्ने हुन्छ। त्यसको अवस्थामा हामीले सिङ्क्रोनस मोड लानुपर्ने हुन्छ। त्यसको लागि अघि मैले देखाइसकेँ सिङ्क्रोनस मोडका टुलहरू। यी टुलहरू सिङ्क्रोनस मोडका टुल हुन्, यी टुलहरू असिङ्क्रोनस मोडका टुल हुन्। र हामी यसमा कुनै पनि एलएमएसमा वास्तवमा के के एक्टिभिटी गर्छौँ त? रिसोर्सहरूको कुरा धेरै पछि धेरै सरहरूले अघि गरिसक्नु भएको छ। एक्टिभिटीमा चाहिँ assignment, quiz, forum, chat, choice, feedback, survey, यो कामहरू सबै हामी यो प्रविधिबाट युज गर्न सक्छौँ। अब यहाँनिर मैले धेरै कुरा म गर्न चाहेन। विद्यार्थीलाई हामीले अनलाइन मोडमा यो कसरी इन्गेज गराउन सकिन्छ भन्ने कुरा सोच्नुपर्छ। त्यसैले मैले तपाईँहरूले यो प्रेजेन्टेसन पछि मेरो क्विजको बारेमा, क्विज तपाईँहरूले 10 मिनटको क्विज दिनेछु र मैले यहाँनिर युज अफ पावर पोइन्ट एनोटेसनको बारेमा अलिकति म छलफल गर्नेछु र मैले एनोटेसन युज पनि गरिरहेको छु। जस्तो यहाँ एनोटेसन युज गर्नलाई तपाईँ यो माउस पोइन्टरलाई ड्र्याग गर्दै यहाँनिर लानुहोस्, यसले फरवर्ड गर्छ, फरवर्ड, र अर्को बटनले ब्याकवर्ड, राइट। अनि त्यसपछि तपाईँले यहाँनिर फरवर्ड, ब्याकवर्ड र प्रेजेन्टर छ, लेजर पोइन्टर, यसरी लेजर पोइन्ट गर्न सक्छौँ भर्चुअल्ली। फिजिकल्ली हुँदाखेरि हामीले लेजर पोइन्टर किन्नुपर्ने हुन्छ एउटा डिभाइस। त्यस्तै pen, you can use it for writing. Then you can use for next is you can highlight, you can use the highlighter. Then you can erase, you can use the erase to erase all the things, right? Then next thing is that you can switch to slides. Then next is you can use the zoom, right? Just like यहाँ हेर्नुहोस् है, म तपाईँहरूले पुनः यसको you can use it for zooming in this way. अथवा म त्यो यहाँनिर हजुरहरूलाई यसरी जुम गर्न सक्नुहुन्छ, हाइलाइट गर्न सक्नुहुन्छ। यसरी मैले पावर पोइन्टको एनोटेसन कसरी युज गर्न सकिन्छ भनेर हजुरहरूलाई यो को सानो डेमोन्स्ट्रेसन गरेँ। त्यस्तै अब हामीले अघिदेखि यो युबिएलमा कसरी एक्सेस गर्ने, कसरी जाने भन्ने कुरा डेमोन्स्ट्रेसन गरिसकेका छौँ। kr.ublcloud.me तपाईँले युआरएलमा टाइप गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो युजर नेम दिनुहोस्, पासवर्ड दिनुहोस् र आफ्नो चाहेको सेसनमा इन्टर गर्नुहोस्। सिम्पल तरिका। अब तपाईँहरूले त्यसको बारेमा सानो डेमोन्स्ट्रेसन होइन कसरी जाने भन्ने कुरा चाहिँ डेमोन्स्ट्रेसन गर्न चाहन्छु। kr.ublcloud.me र म यहाँ लगआउट गर्छु र पुनः लगइन गर्छु। अब त्यसपछि तपाईँहरूले यो ड्यासबोर्ड देख्नुहुन्छ। Dashboard, course, assignment, attendance, quiz, forum, survey र तपाईँहरूले चाहेको welcome to teacher portal. यो टिचर पोर्टल भनेको ठाउँमा तपाईँहरूको चाहिँ welcome to student portal आएको हुन्छ। त्यो तपाईँ एज अ स्टुडेन्ट लगइन हुनुभएको छ, म एज अ टिचर लगइन भएको छु, त्यसैले डिफ्रेन्स छ तपाईँको रोल र मेरोमा अहिले। र म यहाँनिर यो online based ICT training to basic level science and math टिचर्समा click गर्छु र म आफ्नो यहाँ डेमा गइसकेपछि chapter 1, chapter 4 UBL for online teaching भनेर यसरी छ, यहाँनिर म क्लिक गर्छु। यसपछि यहाँनिर तपाईँहरूकोमा चाहिँ कन्टेन्ट भ्युवर मात्रै हुन्छ, कन्टेन्ट बिल्डर हुँदैन। तपाईँहरूले कन्टेन्ट भ्युवरमा जाने बित्तिकै यहाँनिर तपाईँले यहाँनिर के देख्नुहुन्छ भने यो ओपन नेभिगेसन छ, 9वटा डट भएको। यहाँ क्लिक गर्नुभयो भने तपाईँले कसरी स्विच गर्ने त है, यहाँ कसरी स्विच गर्ने तपाईँ त म अहिले हामी ग्रुप 4मा छौँ, ग्रुप 1मा कसरी जाने, ग्रुप 2मा कसरी जाने, यहाँ क्लिक गर्ने बित्तिकै त्यो ग्रुपमा तपाईँ पुग्नुहुन्छ। मैले यति कुरा मात्रै राखेँ। त्यसपछि त यो च्याट छ, यहाँनिर हामी कम्युनिकेसन गर्न सक्छौँ। त्यस्तै भिडियो कल छ, यहाँ क्लिक गर्दाखेरि हाम्रो भिडियो कल हुन्छ। यसरी तपाईँले आफ्नो नाम दिनुहोस् र जस्ट जोइनमा क्लिक गर्नुहोस्, नाम टाइप गर्नुहोस्, जोइनमा क्लिक गर्नुहोस्, तपाईँको यो हाम्रो भिडियो कलबाट हामी यो ठ्याक्कै यहाँ जोडिन सक्छौँ। त्यसैले यहाँनिर म पुनः दोहोऱ्याउन चाहेँ, यहाँनिर हजुरको यो असिङ्क्रोनस मोडको लागि पढ्ने मेटेरियल भयो। मैले पेज 1, पेज 2 यहाँ राखेको छु, पेज 3, टोटल मेरो स्लाइड जति पनि अहिले मैले स्लाइड डिस्कस गर्छु यहाँ सबै स्लाइडहरू यहाँ छ। जति पनि अहिले तपाईँहरूसँग मैले प्रस्तुत गरेँ यो सबै स्लाइडहरू यहाँ छ। यस्तै मैले यहाँ क्विज बनाएको छु एउटा, यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको त्यो क्विज ओपन हुन्छ यसरी। र यसको रेस्पोन्सहरू पनि मैले तपाईँहरूसँग तुरुन्त माग्नेछु, तपाईँहरूले त्यसको बारेमा एक्सर्साइज गर्नुहुनेछ। यति कुरा मैले राखेँ। अनि यसपछि अर्को भनेको यहाँनिर हजुरले एउटा क्लास बोर्ड देख्नुहुन्छ। यो क्लास बोर्डमा यसलाई म्याक्सिमाइज गर्नुहोस्। यसलाई इरेज गर्नुहोस्। तपाईँले पेन्सिल चाहियो यहाँ लिनुहोस्, लेख्नुहोस्। त्यसै कुनै स्ट्रेट लाइनहरू चाहियो, त्यसै तपाईँले सेपहरू चाहिएला। राइट, कुनै टेक्स्टहरू लेख्नु पर्ला। ओके, त्यसै तपाईँले यहाँनिर यो सेप चेन्ज गर्न सक्नुहुन्छ। जति ठुलो बनाए तपाईँहरूको यहाँनिर पेनहरूको साइजहरू ठुलो हुने, अघिको भन्दा अलिकति ठुलो भयो, राइट? यस, यसरी। अब यो सबै इरेज गर्नुहोस्। धेरै कामहरू हामीले ब्ल्याक बोर्डमा अथवा हाम्रो ग्रिन बोर्डमा जसरी हामी मार्करले लेख्छौँ त्यस्ता कामहरू यहाँबाट गर्न सकिन्छ भन्ने हो। यति कुरा मैले यहाँसम्म निवेदन गरेँ। अब मैले तपाईँहरूलाई यहाँनिर मैले जुन मेरो प्रस्तुति थियो त्यो प्रस्तुतिको आधारमा तपाईँहरूले यहाँनिर एउटा क्विज म यहाँ लिङ्क दिन्छु, त्यो लिङ्क म तपाईँहरूलाई यो च्याट बक्समा राखिदिन्छु र योबाट तपाईँहरू यसको एन्सरहरू तपाईँहरू दिनुहुनेछ र मैले यसलाई तुरुन्तै यसको फिडब्याकहरू तपाईँहरूसँग तुरुन्तै राख्नेछु। यसको लागि मैले यहाँ म तपाईँहरूको यो च्याट बक्समा राखिदिन्छु। यसमा त यो च्याट बक्समा तपाईँहरूले क्लिक कपी पेस्ट गर्नुहोस्, यसलाई कपी गर्नुहोस् र पेस्ट गर्नुहोस् तपाईँको त्यो ब्राउजरमा। जस्तै यहाँ मैले यहाँ गएर पेस्ट गरेँ, अब मेरो फर्म खुल्छ र तपाईँले यसको एन्सरहरू सबमिट गर्न सक्नुहुन्छ। तपाईँको फर्म खुलेको छ, अब तपाईँले एन्सर दिन सक्नुहुन्छ। यसको एन्सरहरू लेख्नुहोस् र यसको रिजल्ट कस्तो आउँछ म तपाईँहरूलाई यसको लागि तपाईँहरूले मैले 10 मिनटको समय छुट्याएको छु। 10 मिनटपछि तपाईँहरूसँग म जोडिनेछु। म यही हुन्छु, तर 10 मिनटपछि 10 मिनटसम्म तपाईँहरूले यसलाई सेल्फ स्टडी गर्नुहोस्, यसको एन्सरहरू लेख्नुहोस् अनि म आउनेछु। अब मैले यहाँहरूसँग यो फर्मको रेस्पोन्सको बारेमा अलिकति छलफल गर्नेछु। जस्तो अहिले म कहाँ 10वटा रेस्पोन्स आएको छ, यसलाई म इन्डिभिजुअल्ली देखाउँछु। 1 र 2 चाहिँ मैले हिजो प्र्याक्टिसको लागि राखिदिएको थिएँ। 3मा हेर्नुहोस्, 3मा उहाँले 1 उहाँको स्कोर 1 पोइन्ट, 9वटा रङ भयो, एउटा करेक्ट। फोरको 5 out of 10, 2 correct, 3 correct, 5 correct, 6 wrong, 7 wrong, 8 correct, 9 correct, 10 correct. So उहाँहरूले चाहिँ which of the following is not the part of netiquette? To use kind words, to wait for turn, to look at the camera, to use offensive word. This is not the part of etiquette, netiquette. So this is the correct. So यसरी मिलाउनु भएको छ। त्यस्तै फिफ्थ रेस्पोन्डेन्ट 7 लिनुभएको रहेछ। 1, 2, 3, 4, 5, question number 6, 8, 9, 10। यसरी उहाँले सबैभन्दा हाइएस्ट लिने उहाँ नै हुनुहुन्छ। त्यसपछि 5 out of 10, 5 out of 10, 8, 3 out of 10, 5 out of 10, 2 out of 10। र यसको समरी रिपोर्ट हेर्नुहुन्छ भने यहाँनिर average 3.5, median 3, range 1.7। First question 4 out of 10, 3 out of 10, so on. Second 40% correct छ, 40% मिलेको छैन, 20% रङ छ। अथवा 40%ले चाहिँ fusion of computer telecommunication television technology भन्नुभएको रहेछ, 20%ले कम्प्युटर टेक्नोलोजी मात्रै भन्नुभएको रहेछ, 40%ले टेलिकम्युनिकेसन टेक्नोलोजी भन्नुभएको रहेछ, डिजिटल टिभी चाहिँ कसैले भन्नुभएको रहेछ। त्यस्तै एलएमएस भन्दाखेरि technology which gives autonomy to admin भनेर 30%को करेक्ट छ, 50%को लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर छ, टुल्स फर कन्फरेन्स भनेर 20%को छ, tools to calculate progress and tracking system भनेर 0%को छ। युबिएल भनेर मिलाउने 60% हुनुहुन्छ र त्यस्तै युबिएल क्लाउड भनेर मिलाउने यो दुवैको लागि हो भनेर 50%ले मिलाउनु भएको छ। अनि यो which of the following is not a synchronous mode भनेर 30%ले मिलाउनु भएको छ। त्यस्तै सबैले which please tick the tools that you are familiar भनेर जुमसँग फेमिलियर हुने चाहिँ 80% हुनु रहेछ, गुगल मिटसँग फेमिलियर हुने 5%, गुगल क्लाससँग हुने 10% यसरी डिफाइन गरिएको छ। क्यानभास पनि युज गर्नुहुँदो रहेछ 10%ले। त्यस्तै स्मार्ट लर्निङ भनेर 70% मिलाउनु भएको छ। नेटिक्युटी भनेर 60%ले which of the following is not a part of Netiquity भनेर 60%ले मिलाउनु भएको छ। यसरी हामीले समरी रिपोर्ट पनि तुरुन्तै जेनेरेट गर्न सक्छौँ। अथवा यो भनेको एउटा के डेमोन्स्ट्रेट गर्न खोजिएको हो भने तपाईँ हामीले प्रेजेन्टेसन अथवा कुनै पनि यो लर्निङ म्यानेजमेन्ट सिस्टम युज गर्यो भने इन्स्ट्यान्ट फिडब्याकहरू दिन सकिन्छ, इन्स्ट्यान्ट रिजल्टहरू सिस्टमले अटोमेटिकल्ली जेनेरेट गरिदिन्छ। यो रिजल्ट मैले तपाईँको मैले क्वेसन सेट मात्रै गरेको हो, मैले मेजरमेन्टका पार्टहरू मिलाएको हो, यसको ग्रेडिङहरू सबै आफै मिलेको हो। मैले यहाँनिर यति कुरा राख्न चाहेँ। त्यस्तै अब हजुरले यो पेज 5मा यहाँनिर पेज 5मा जानुभयो भने त प्ले क्विज भन्ने छ। यो गर्ने बित्तिकै तपाईँहरूको यहाँनिर हजुरहरूले यहाँ देखिसक्नु भएको छ उहाँहरूले कतिजनाले रिपोर्ट गर्नुभयो भनेर। गीता राज रुकुइकेल, लेखनाथ पौडेल, लोक गरन्जा, राधिका देवकोटा, रेशम थापा र श्रृङ्खला कार्की। श्रृङ्खला कार्कीज्यूलाई चाहिँ 100% मिलाउनु भएको छ। उहाँलाई हामी बधाई दिन चाहन्छौँ। उहाँको यहाँनिर तुरुन्तै यो चाहिँ मैले अघि फर्स्टमा एउटा गुगल फर्मबाट गराएँ, यो चाहिँ यो युबिएलबाटै गराइएको छ। अब यहाँनिर त्यस्तै तपाईँले अर्को यहाँनिर पेज 6मा चाहिँ एउटा असाइनमेन्ट बुझाउन सक्नुहुन्छ। पेज 6मा चाहिँ असाइनमेन्टको बारेमा छ। तपाईँले यहाँनिर यो असाइनमेन्ट कसरी बुझाउने, सब्जेक्टिभ टाइपका क्वेसनहरू कसरी गर्ने भन्ने छ, यहाँ गर्न सक्नुहुन्छ। यति कुराहरू मैले यहाँसम्म समक्ष राखेँ र अब हामी यसलाई चाहिँ कसरी म्याक्सिमम् सदुपयोग गर्न सकिन्छ, कन्टेन्ट कसरी क्रिएट गर्न सकिन्छ भनेर यहाँहरूसँग म डेमोन्स्ट्रेट गर्न चाहन्छु। पुनः अघि पनि मैले लगइन गरेको थिएँ, म पुनः लगइन गर्दछु। र सिम्पली हामीले यहाँनिर कुनै पनि कन्टेन्ट बनाउनु पर्यो भने एकदमै सजिलो छ। यो टेक्स्ट बक्स लिनुहोस्, यो टेक्स्ट बक्समा तपाईँलाई चाहिने कुराहरू सब्जेक्टको बारेमा लेख्नुहोस्, which subject you are dealing. र यसको फर्मेटिङहरू यहाँ दिएको छ, यसको फन्ट साइज कति राख्ने, यसको साइज कसरी बढाउने भन्ने कुराहरू यहाँ दिएको छ। त्यस्तै एउटा बटन मैले कुनै लिङ्क राख्नु पर्यो भने यो बटन म दिन सक्छु, बटन नेम जस्तो भनौँ यही लिङ्क मैले राखिदिएँ यहाँनिर, यो लिङ्क राखिदिएँ, क्विज सबमिट। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै यो लिङ्क ओपन हुन्छ त्यहाँनिर, हेर्नुहोस् है, सिङ्गल क्लिकमा। भनेपछि यहाँनिर देखाउनु खोजेको के भनेपछि तपाईँले ड्र्याग एन्ड ड्रप कन्सेप्टबाट त्यस्तै एउटा पिक्चर लोड गर्नुहोस्, कुनै एउटा पिक्चर लिनुहोस्, राइट, ओपन गर्नुहोस्। लोड हुँदैछ। राइट, अब त्यस्तै अर्को पेज थप्नुहोस् अनि भिडियो तपाईँले यहाँनिर लोड गर्न सक्नुहुन्छ। सिम्पली यो भिडियो बटन ल्याउनुहोस्, यसरी भिडियो बटन ल्याउनुहोस्, यो भिडियो छ, यसलाई डबल क्लिक गर्नुहोस्। You can upload a video. Now it's uploading, right? अब यो कम्प्लिट भएपछि तपाईँले यहाँनिर के के कुरामा बढी फोकस गर्नु पर्यो भने तपाईँले कन्टेन्ट क्रिएट गर्नलाई यो लर्निङ प्लेटफर्ममा धेरै समय लगाउनु पर्दैन, धेरै प्रोग्रामिङ टेक्निक्सहरू छैन। सिम्पल सानो ड्र्याग एन्ड ड्रप कन्सेप्टबाट तपाईँले मल्टिमिडिया कन्टेन्टहरू जेनेरेट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि यो मल्टिमिडिया कन्टेन्ट भयो भने विद्यार्थीको अभिरुचि बढ्ने भन्ने कुरा युनिभर्सल्ली प्रुभ भएको कुरा हो। जस्तो पिडिएफलाई लिनु पर्यो होइन, अब सिम्पल म के गर्छु, यो पिडिएफ भन्ने बटनमा क्लिक गर्छु, यसलाई ड्र्याग गर्छु र एउटा फाइल यसमा डबल क्लिक गर्छु, एउटा पिडिएफ अपलोड गरिदिन्छु। त्यहाँ भिडियो अपलोड भइरहेको छ। यहाँ हेर्नुहोस्, पिडिएफ अपलोड भइसक्यो। सिङ्गल क्लिकमा within a minute you can upload the contents very easily. खास हामीले के बुझ्नु पर्यो भने कुनै पनि कन्टेन्ट डेभलप गर्नु, डिजाइन र डेभलप गर्नुभन्दा कन्टेन्टका विषयवस्तुहरू के के हुन्, अडियो टेक्स्टमा मैले के राख्ने, बटन लिङ्कमा के राख्ने, पिक्चरमा के राख्ने, भिडियोमा के राख्ने, 3D अब्जेक्टमा के राख्ने, पावर पोइन्टमा के राख्ने, अडियो टुल के राख्ने, पिडिएफ के राख्ने। जस्तो आजभोलि पोडकास्टिङ बढी पपुलर छ, क्लब हाउस बढी पपुलर छ, अडियो टुलहरू, हामीले त्यस्ता कुराहरू यहाँ सजिलोसँग लिङ्क गर्न सक्छौँ। र यति भन्दै यहाँहरूलाई मैले पुनः क्विजतर्फ अथवा पार्टिसिपेटरी एप्रोचतिर मैले यहाँहरूलाई मुभ गर्न चाहेँ अहिलेको लागि। र तपाईँहरूले त्यो क्विजहरू, त्यहाँ भएका क्विजहरू पेज नम्बर यहाँनिर म दोहोऱ्याउन चाहेँ, पेज नम्बर 456लाई पुनः दोहोऱ्याउनुहोस् र म त्यसमा हामी पुनः छलफल गर्नेछु। र अहिलेलाई म त्यस गर्दासम्म तपाईँहरूलाई 10 मिनटको टाइम मैले दिन्छु, त्यसपछि हामी पुनः जोडिनेछौँ। हवस् त, धन्यवाद।
सर म्याडमहरू सबमिट गर्नुभयो? जस्तो यहाँ हेर्नुहोस्, हजुरहरूलाई यहाँनिर एमसिक्यू पेज 5मा प्ले क्विज भन्ने छ, MCQ on UBL cloud by Rek Bhandari भनेर। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँहरूले हेर्नुहोला कसले एन्सर दिनुभएको छ भनेर। अमृत नेउपाने, अमृता नेउपाने answer 0, Ajanta Karki answer 0, Anusha Pant 0 and response, Giriraj Gita Raj Kuikel 66.6%, 67। र यसरी यहाँनिर जस्तो Radhika Devkota ma'am 66%, Ramesh Thapa sir 33%, Shrinkhala Karki ma'am 100%। ल, श्रृङ्खला कार्की म्यामलाई चाहिँ बधाई दिनु पर्यो। यसरी यहाँनिर ठ्याक्कै तपाईँहरूले यो अघि मैले गुगल फर्मबाट सिकाएको थिएँ, अब त्यही कुरा यो युबिएल क्लाउडमै एभाइलेबल छ भन्ने कुरा यहाँहरूसँग मैले निवेदन गर्न चाहेँ, राइट। अब सर म्याडमहरूले यो त एमसिक्यू भयो, अब यो लर्निङ म्यानेजमेन्ट सिस्टममा यो युबिएलमा हामी कहाँ फर्मेटिभ टाइपको अथवा सब्जेक्टिभ क्वेसनहरूको लागि मोड्युल छ कि छैन त, अथवा त्यस्तो एप्स छ कि छैन, अथवा त्यस्तो टुल छ कि छैन भनेर पनि सोच्नु भएको होला। यहाँनिर
Sir, madam Rek Bhandari sir out हुनुभएको जस्तो लाग्यो, उहाँकोमा बत्ती गयो कि जस्तो छ।
होइन, म आइसकेँ।
सरी सरी,
आइसक्यो। त्यो मैले एउटा एसाइनमेन्ट दिएको छु, त्यो एसाइनमेन्टको लागि 5 मिनटको समय छुट्याएको छु, त्यही अनुसार तपाईँहरूले रेस्पोन्स गर्नुहोला अनि म फेरि त्यसमा हजुरहरूसँग पुनः जोडिन्छु। र त्यो कतिजनाले त्यसको एन्सर लेख्नुहुन्छ। अब हामी 5 मिनटपछि अघि क्विज 5 पेज नम्बर यो पेज 5 को छलफल गरे जस्तै त्यहाँनिर स्ट्याटस आउँछ र त्यो चाहिँ सब्जेक्टिभ क्वेसन छ, अब्जेक्टिभ होइन। हजुरहरूलाई मैले 5 मिनट दिएँ, अहिले 5:28 भएको छ। मैले 5:20, 5:32मा हजुरहरूलाई यहाँनिर म पुनः डेमोन्स्ट्रेट गराउँछु त्यो सम्बन्धी।
सर म्याडमहरू, हजुरको काम सिद्धियो? हेलो? ठिकै छ सर म्याडमहरू, अब हजुरहरूले नसिद्ध्याएको भए पनि म अब समराइजतिर लैजान्छु। यहाँनिर हजुरलाई मैले एउटा क्विज दिएको थिएँ। अब यो क्विजमा हजुरहरूले अहिलेसम्म कसैको पनि रेस्पोन्स आएको छैन। ए, कम्प्लिटेडमा दुई तिनजना चारजनाले कम्प्लिट गर्नुभएको छ। गीताराज कुइकेल, लोक सर भन्ने त्यो अलिक बुझिएन, then Radhika ma'am, then रेशम थापा सरले क्विज चाहिँ कम्प्लिट गर्नुभएको छ। अब उहाँहरूको यो सब्जेक्टिभ भएको हुँदाखेरि मैले चेक गरेर बल्ल उहाँहरूलाई असाइन गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल तपाईँहरूले मार्क्स देख्न पाउनुहुन्छ। मैले यति कुरा राखेँ यहाँनिर। अब म तपाईँहरूलाई यहाँनिर अब यसमा हामीले कसरी चाहिँ क्विज क्रिएट गर्न सक्छौँ, कसरी चाहिँ हामीले कन्टेन्टहरू डेभलप गर्न सक्छौँ भन्ने कुराको लागि म तपाईँहरूका एउटा पुनः लगइन गर्छु। ar.ublcloud.me।
बुढो कराइरहेको मेरै खै के भनेको।
हजुर सर।
अब मेरो च्याप्टरमा फोर्थ च्याप्टरमा सरहरूले कन्टेन्ट भ्युअर देख्नु भएको छ होला। कन्टेन्ट भ्युअर देख्नु भएको छ सर म्याडमहरूले? हेलो?
हेलो हेलो, फोर्थ च्याप्टरमा।
हजुर, म यहाँनिर हजुरलाई यो डेमोन्स्ट्रेट गर्दैछु। यहाँ फोर्थ च्याप्टरमा गइसकेपछि मैले एउटा पेज नयाँ एड गरेँ। नयाँ पेज एड गरिसकेपछि हजुरहरूलाई यहाँनिर text box, button, picture, video भन्ने छ। जस्तो मैले यो टेक्स्ट बक्समा क्लिक गरेँ भने हजुरले यहाँनिर टाइप गर्न सक्नुहुन्छ। This is the paste भनेर यसको साइजहरू बढाउनुहोस्। यसमा के छ भने सिम्पल सिङ्गल क्लिकबाट तपाईँहरूले कन्टेन्ट डेभलप गर्न सक्नुहुन्छ। यो एउटा टेक्स्ट बनाउनु भयो, यो एउटा टेक्स्टको इक्जाम्पल भयो। त्यस्तै बटन छ, यो बटन ल्याउनुहोस्। यो बटनमा क्लिक गरेपछि तपाईँले यहाँनिर बटनको नाम, हेलो, एकछिन म्युट गर्नुहोला। बटनको नाम तपाईँ सपोज मैले गुगल लिङ्क भने, अब यो गुगल लिङ्कको लागि यहाँनिर google.com भन्ने छ, मैले यो कपी गर्छु यहाँनिर। यो मैले यहाँनिर पेस्ट गरिदिएँ। अब तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै गुगल लिङ्क मका ओपन हुन्छ। त्यस्तै मैले अब अर्को पेज लिएँ, नेक्स्ट पेजमा गएँ म। अब यहाँनिर एउटा पिक्चरमा क्लिक गरौँ र तपाईँले पिक्चरमा क्लिक गर्ने बित्तिकै यहाँनिर ड्र्याग एन्ड ड्रप भनेको छ, यसमा क्लिक गर्नुहोस् र कुनै एउटा पिक्चर तपाईँले एकछिन, सेभड पिक्चर के छैन क्या हो, एकैछिन है त। ल मैले एउटा इमेज लिएँ। यसरी एउटा इमेज अपलोड भयो। अब यसलाई तपाईँले अब भनौँ न, यहाँनिर कुरा गर्न के खोजिएको भने कन्टेन्ट डेभलप गर्दाखेरि टेक्स्ट मात्रै होइन, लिङ्क मात्रै होइन, पिक्चर मात्रै होइन, अरू कुराहरू पनि हामी राख्न सक्छौँ। जस्तो एउटा भिडियो, यहाँनिर भिडियोमा क्लिक गर्नुहोस्, तपाईँले यहाँनिर एउटा भिडियोको लिङ्क दिन सक्नुहुन्छ। यहाँ भिडियो अपलोड भइरहेको छ। त्यस्तै 3D का अब्जेक्टहरू इन्सर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै एउटा अब अर्को पेज लिउँ, यहाँ अपलोड हुँदै गर्छ इमे भिडियो। अर्को पेजमा गएर तपाईँले यो PDF भन्ने बटनमा क्लिक गर्नुहोस्, ड्र्याग गर्नुहोस्, एउटा PDF upload गरिदिनुहोस्। यहाँ अपलोड हुँदैछ। हेर्नुहोस्, एक मिनटमा तपाईँको PDF यहाँ लोड भयो र अब तपाईँले यसलाई चाहिँ स्टडी मेटेरियलको रूपमा राख्न सक्नुहुन्छ। यहाँनिर मैले खास यहाँनिर के कुरा गरेँ भने तपाईँले कुनै पनि यो युबिएल क्लाउडबाट कन्टेन्ट डेभलप गर्दाखेरि टेक्स्ट बक्स युज गर्न सक्नुहुन्छ टेक्स्ट म्याटरको लागि, लिङ्कको लागि बटन युज गर्न सक्नुहुन्छ, पिक्चरको लागि पिक्चर भन्ने टुल युज गर्न सक्नुहुन्छ, भिडियोको लागि भिडियो टुल युज गर्न सक्नुहुन्छ, 3D अब्जेक्टको लागि 3D भन्ने यो टुल अब्जेक्ट युज गर्न सक्नुहुन्छ। त्यस्तै PPT छ, PDF छ, अडियो, सर्वे, क्विज, यसरी धेरै कन्टेन्टहरू सिम्पली तपाईँले ड्र्याग एन्ड ड्रपको कन्सेप्टमा गर्न सक्नुहुन्छ, युज गर्न सकिन्छ। त्यसैले यो एउटा सजिलो टुल छ। धेरै हामीले धेरै कमान्डहरू अथवा प्रोग्रामिङ पार्ट नपढेर पनि सिम्पल भिडियो लिनु पर्यो। अब यो भिडियोमा क्लिक यहाँनिर ड्र्याग गर्नुहोस्, आफ्नो भिडियो अपलोड गरिदिनुहोस्।
के कुन चाहिएको छ त्यही अनुसार अपलोड गरिदिनुहोस्, राइट। मलाई अब पिडिएफ चाहियो, या पिडिएफमा क्लिक गर्नुहोस्, एउटा कुनै अपलोड गरिदिनुहोस्, राइट। सो अनि तपाईँले कन्टेन्ट डेभलप गर्दाखेरि कुनै पनि कन्टेन्ट सजिलोसँग डेभलप गर्न सकिन्छ। त्यस्तै मैले अघि तपाईँहरूलाई क्विज बनाउन सिकाएँ, त्यसमा पनि काम गर्न सकिन्छ। धेरै यति कुराहरू छन् र मैले यहाँनिर हजुरहरूलाई के भन्न चाहेँ भने यो युबिएल क्लाउडमा हामी कुरा काम गर्दै जाँदाखेरि दुई तिनवटा कुराहरूलाई फोकस गरौँ। एउटा स्टुडेन्टको पार्टमा के, एडमिनिस्ट्रेसनको पार्टमा के र टिचरको पार्टमा के। र कन्टेन्ट डेभलप गर्दाखेरि युबिएलमा के छ भने drag and drop, simply drag and drop छ। तपाईँहरूले कुनै एउटा अघि मैले डेमोन्स्ट्रेट गरे जस्तै यो video, object, PDF, PPT, audio, quiz, अघि जुन मैले तपाईँहरूलाई तिनवटा क्विज र एउटा एसाइनमेन्टको दिएको थिएँ, त्यस्तै सर्वे भनेर यसरी यिनी कुराहरू सिम्पल ड्र्याग एन्ड ड्रपको कन्सेप्टबाट तपाईँहरूले छोटो समयमा कन्टेन्ट बनाउन सक्नुहुन्छ र फर्मेटिभ एसेसमेन्टको लागि यो क्विज भन्ने टुल प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर यो युबिएल क्लाउडमा अर्को कुरा, युबिएल क्लाउडमा हामीले के पनि गर्न सक्यौँ भने यो जुन भिडियो कल भन्ने छ त्यो भिडियो कलमा क्लिक गरेपछि हामी सिङ्क्रोनस मोडमा जोडियौँ र अहिले यहाँनिर यो सेसन बनाउँदाखेरि अथवा कन्टेन्ट बनाउँदाखेरि चाहिँ छुट्टै एउटा असिङ्क्रोनस मोडमा काम गरिरहेका छौँ। त्यस्तै तपाईँलाई यो बोर्ड चाहियो भने यो क्लास बोर्डमा क्लिक गर्दाखेरि तपाईँले ब्ल्याक बोर्डकोमा लेख्न मिल्ने जस्तै त्यहाँ लेख्न सक्नुहुन्छ। यस्ता थुप्रै फिचरहरू छन्। अब यिनी कुराहरूलाई हजुरहरूले यो जुन आइडी दिएको छ तपाईँहरूलाई एज अ स्टुडेन्ट, त्यसमा स्टुडेन्टले गर्ने पार्टमा मात्रै तपाईँहरूलाई सिकाएको छ। टिचरले गर्ने पार्टमा हामी तपाईँहरूलाई पुनः नेक्स्ट क्लासमा डेमोन्स्ट्रेट गर्नेछौँ। र यति भन्दै मैले यहाँहरूलाई आजको सेसन यहीँनिर समाप्त भएको म यहाँहरूलाई जानकारी गराउँछु र केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुन्छ।
रेक सर, जस्तै भोलि हामी जस्तै डे टूमा हामी जान्छौँ भोलि र 2:30 बजे क्लास हाम्रो सुरु हुन्छ, तर 10 मिनट पहिले आएर बसिदिनु होला सबैजना।
हजुर।
हाम्रो पहिलो सेसन 2:30देखि 4 बजीसम्म छ भने दोस्रो सेसन 4:15देखि 5:45सम्म छ। यो कुराहरू ख्याल गरिदिनु होला र टाइमिङको ख्याल गरिदिनु होला सबैजनाले भन्ने अनुरोध गरौँ है।
हजुरहरूलाई अझै पनि केही यसमा लगइन सिस्टममा केही सोध्नु छ भने एकछिन हामी छलफल गर्न सक्छौँ। जस्तो भोलिको लागि हामी कहाँ जानु पर्यो भन्ने कुरामा चाहिँ म एकछिन यहाँनिर सर र म्याडमहरूलाई डेमोन्स्ट्रेट गराइदिन्छु। जस्तो हामी ड्यासबोर्डमा जान्छौँ र यहाँनिर online based education to basic level science and भनेर टू भन्ने चाहिँ डे टू भन्छ। यसमा क्लिक गरेपछि भोलिको कन्टेन्टहरू online based ICT training to basic level science and math teacher 2, यहाँनिर तपाईँले कति भनेको छ भने online based training to basic science and math teachers day 2 27 June भन्ने छ। च्याप्टर 1मा साइन्सका ग्रुपहरू र च्याप्टर 2मा म्याथका ग्रुप, यसरी पहिलो सेसनमा हुन्छ। त्यसै च्याप्टर 3 र 4मा दिनमा हाम्रो चारवटा सेसन चल्नेछ प्यारलली। यसरी तपाईँहरू लगइन गर्न सक्नुहुन्छ र अरू केही सोध्नु छ भने सर म्याडमहरूले सोध्न सक्नुहुन्छ, केही क्वेरीहरू छ। यो सिम्पल मैले यहाँनिर युबिएल क्लाउडको बारेमा अलिकति प्रस्तुत गरेँ र स्टुडेन्टलाई इन्गेज गराउनलाई गुगल फर्मबाट र युबिएल क्लाउडबाट क्विजहरू प्ले गराएँ। त्यस्तै सब्जेक्टिभ टाइपको लागि एउटा एसाइनमेन्टहरू हजुरहरूले सबमिट गर्नुभयो र कन्टेन्ट क्रिएसनको लागि सिम्पल यहाँनिर एउटा यति बटनहरू, टेक्स्ट बक्सले कसरी काम गर्छ, यो बटनले कसरी काम गर्छ, पिक्चर के के इन्सर्ट गर्न सकिन्छ, भिडियो कसरी गर्न सकिन्छ भन्दा सिम्पली ड्र्याग एन्ड ड्रप। कुनै एउटा कन्टेन्ट बनाउन अगाडि तपाईँहरूले पहिले आफूसँग रेडी हुनु पर्यो, मसँग के के मेटेरियल राख्ने भनेर मेटेरियलहरू जम्मा गर्नु पर्यो। त्यसपछि त्यो बटनले कुन आवश्यकता अनुसार मल्टिमिडिया कन्टेन्ट कसरी बनाउने हो भन्ने कुरा यसले सजिलोसँग म्यानेज गरिदिन्छ। धेरै हामीले प्रोग्रामिङ नलेज चाहिँदैन। मैले यहाँहरूसँग यति कुरा मात्रै निवेदन गरेँ। केही क्वेसन छ भने छलफल गरौँ, होइन भने एकपटक कति हामी धेरै कम छौँ तैपनि भिडियो अन गर्न मिल्छ भने भिडियो अन गरौँ।
र म स्क्रिनसट लिन्छु एउटा। राधिका देवकोटा म्याम, गीता, रेशम थापा सर, गीता म्याम, गीताको गीता राज लेख्या रहेछ है हजुरको। र मैले यति स्क्रिनसट लिएँ।
नाम मिस्टेक आएछ सर।
ए अँ भन्नुभएको थियो। हस् सर म्याडमहरू केही छ भने प्रश्न राखौँ, नभए चाहिँ हामी आज यति नै गर्छौँ। केही छ सर म्याडमहरू? अब यसलाई हजुरहरूले म्याक्सिमम् कसरी प्रयोग गर्न सकिन्छ भन्नेतिर लाग्नु होला। यो प्लेटफर्म हामीले तपाईँहरूलाई राम्रोसँग चलाउन चाहनुभयो भने उपलब्ध पनि गराउन सक्छौँ, यति मैले जानकारी गराएँ। हुन्छ, भोलि 2:30मा त्यही सिस्टम kr.ubl क्लाउडबाट लगइन गरेर यहाँ जोडिनु होला। हस् त, धन्यवाद।